नमस्कार, म अजय गोर्खा। छैटौँ अनुसूची, जिटिआर, युटी, सिक्किम विलय अनि गोर्खाल्याण्ड हामीलाई के चाहिएको? भारत सरकार, बङ्गाल सरकार अनि सिँगै विश्वलाई थाहा छ हामीलाई के चाहिएको। सरकारकै सत्ता र सरकारकै आर्थिक सहयोगमा पिएचडी गरेका डाक्टरहरूले लेखेको पुस्तकहरू पढेर हामी ज्ञानी भएका छौँ। यसर्थ हामीले विभिन्न अप्सनहरूबारे सुझाव दिने आवश्यकता नै छैन। अहिले भइरहेको घटना चाहिँ भर्सक सस्तोमा सस्तो खालको व्यवस्था जिम्मा लगाउन सकियोस् अनि भर्सक त्यो सस्तो व्यवस्था भए पनि हाम्रै पार्टीको मेरै हातमा परोस् भन्ने राजनीतिक चलखेल मात्र हो कि जस्तो देखिन्छ। हामी जस्तै अल्पसङ्ख्यक लुतेहरूको माग पुरा भयो भने राष्ट्रिय राजनीतिक पार्टीहरूले निरन्तर राजनीतिक बलात्कार गरिरहन पाउने मौका गुम्छ भन्ने पनि देखिन्छ। यसर्थ यो सबै व्यवस्थाले चाहिँ सर्वसाधारण जनतालाई कन्फ्युज गरेर गरिरहन पाउने सुविधा प्राप्त गर्नेको निम्ति सरकारले, सत्ता र सरकारले पत्रकार बुद्धिजीवीहरूलाई किरायमा हायर गर्छ अनि पत्रकार र लेखकहरूले ससानो कुराहरूलाई ठुलो न्युज बनाएर डाइभर्ट गर्छन्। अब यो हायर गर्ने तरिका चाहिँ प्रत्यक्ष हुँदैन, परोक्ष हुन्छ अनि कतिजनालाई चाहिँ म हायर्ड भएको छु भनेर पनि थाहा हुँदैन क्या। अनि यो सम्पूर्ण कारणले हामी कन्फ्युज हुन्छौँ अनि यस्तै कन्फ्युजनमा हामी अगाडि पनि पऱ्यौँ अनि यस्तै कन्फ्युजनमा परेर हामीले डिजिएससी थाप्यौँ, गोर्खाल्यान्डभन्दा राम्रो भनेपछि जिटिए थाप्यौँ। अब state within a state, best of the best भनेर कुन्नी के व्यवस्था कोचार्न लागि छ अनि थाप्ने होडमा पनि छ। 2026को चुनावपछि अहिलेको स्थितिमा केन्द्र सरकार अनि राज्य सरकार दुवै सरकार र प्रशासनिक एकाइलाई एउटै घटक मान्न सकिन्छ। यता हामी चाहिँ गोर्खाल्यान्डको माग गर्ने बेलामा चाहिँ यता हामी जनता या पहाडको सबै समग्रमा चाहिँ माग्ने बेलामा चाहिँ गोर्खाल्यान्ड मागे जस्तो देखिन्छौँ हामी सबैजना। तर त्यो माग अन्तिम अन्तिम त्यो सङ्घर्ष अन्तिम अन्तिम निर्णायक स्थितिमा पुगेपछि चाहिँ हामी विभाजित हुन्छौँ। जनता चाहिँ एकपट्टि हुन्छौँ अनि बुद्धिजीवीहरू चाहिँ एकापट्टि हुन्छौँ। जनताको चाहिँ बन्दुक अझै पनि सत्ता र सरकारपट्टि नै ढल्किएको हुन्छ अनि तर हाम्रो नेता, बुद्धिजीवी, पत्रकार यो सबैको बन्दुक चाहिँ जनतापट्टि फर्किन्छ। अब यस स्थितिमा सर्वसाधारण जनतालाई चाहिएको चाहिँ अर्कै कुरा हो कि अनि बुद्धिजीवीहरूलाई चाहिएको चाहिँ अर्कै कुरा हो कि अनि भारत सरकारले दिन चाहेको चाहिँ अर्कै कुरा हो कि बङ्गाल सरकारले दिन चाहेको चाहिँ अर्कै कुरा हो कि जस्तो देखिन्छ। अब भारत देशलाई सिङ्गो राष्ट्रको रूपमा सबल सफल देख्न चाहने राष्ट्रवादी नेतृत्वहरूले चाहिँ राष्ट्रिय सुरक्षाको दृष्टिकोणले नेपाल, चीन, बङ्गलादेश, पाकिस्तान, भुटान अनि अन्तर्राष्ट्रिय गुप्तचर सञ्जालले छिचोल्न नसक्ने, परिचालन गर्न नसक्ने अभेद किल्लाको रूपमा रूपान्तर गर्न चाहन्छ सिँगै उत्तर बङ्गाललाई। अब यसो गर्नु सके राम्रो हुन्थ्यो भन्ने चाहन्छन्। लेप्चा, भोटिया, गोर्खा, आदिवासी, राजवंशी, कोचे, मेचे, कामतापुरी, सुरुजापुरी सबै सङ्गठित भएर किल्लाको रूपमा बसौँ भनेर युनियन टेरिटोरी दिन चाहन्छन्। वास्तवमा ओरिजिनल राष्ट्रवादीहरूले चाहिँ युनियन टेरिटोरी दिन चाहन्छन्। अब यो राष्ट्रवादी जस्तो देखिने, राष्ट्रवादीको खोल ओढेको तर भित्रै अर्कै भएको राष्ट्रवादीहरू पनि छन्, डुप्लिकेट राष्ट्रवादी नेतृत्वहरू पनि छन्। अब यिनीहरूले चाहिँ यो राई, लिम्बू, भोटे, लाप्चे जस्तो आँखा चिम्से, नाक थ्याप्चो भएको, मङ्गोलियन नाक नक्सा भएको मानिसहरू भविष्यमा चिनपट्टि त ढल्किँदैनन्, कतै उत्तर बङ्गाल नै हाम्रो राजनीतिक खेलाको हातबाट फुस्किँदैन भनेर हामी माझमा एकाअर्कामा द्वन्द्व सृजना गर्ने धोती राष्ट्र, धोती डुप्लिकेट राष्ट्रवादीहरू पनि छन्। अब यो बिजेपीभन्दा अघिको सत्ता सरकार बङ्गालमा पनि केन्द्रमा पनि यिनीहरूको चाहिँ दृष्टिकोण स्पष्ट थिएन। यो अस्पष्ट दृष्टिकोणको कारणले चाहिँ अब के गर्ने त भन्दाखेरि बरु यो पहाडको डेमोग्राफी परिवर्तन गरौँ अनि यो डेमोग्राफी परिवर्तन भएपछि गोर्खा, आदिवासी, राजवंशी, लेप्चा, भोटिया सबै अल्पमतमा पर्छन् अनि अल्पमतमा परेपछि आन्दोलनहरू सबै सेलाएर जान्छ, लन्ठै खलास हुन्छ भनेर यो समस्या उत्तर बङ्गालको सबै समस्याको चाहिँ समाधान उनीहरूले डेमोग्राफी परिवर्तन गर्ने षड्यन्त्र रचे, थाल्ने गर्यो। यसैको मौकामा चाहिँ फेरि कलकत्ताले पहाडलाई बङ्गालीकरण गर्न बङ्गलादेशी भित्र्यायो, भाषिक दमन गर्यो, प्रशासनिक दमन सञ्चालन गर्यो, नेबुलाको एकतालाई जात जातमा फुटायो, प्रशासनमा धोतीको कब्जा जमायो, ड्रग युद्ध सञ्चालन गर्यो अनि यो धोती र लुङ्गी प्रतिस्पर्धाले नेबुला, आदिवासी, राजवंशी, स्थानीय बङ्गाली सबैलाई पिरोल्यो। आन्दोलनको सुरुमा चाहिँ जनताको साथमा जनतासितै सत्ता र सरकारपट्टि बन्दुक तेर्साउने अनि अन्तिम निर्णायक घडीमा चाहिँ बुद्धिजीवीहरूको बन्दुक चाहिँ किन जनतापट्टि फर्किन्छ, सधैँ त्यस्तै हुन्छ भन्ने चाहिँ मैले आजसम्म बुझ्न सकेको छुइनँ। भूतपूर्व सिक्किमका भूतपूर्व मुख्यमन्त्री भण्डारीज्यूले नरबहादुर भण्डारीज्यूले अजय भाइ युटी भइसकेको थियो, ठामठिम मिलाइसकेको थियौँ, थाप्नु मात्र बाँकी थियो, म के कारणले बाहिर जानु पर्यो, खो यो घिसिङले के गर्यो गर्यो भन्नुहुन्थ्यो। अनि होला कि जस्तो पनि लाग्छ। किन भन्नुहुन्छ भने डिजिएससी थाप्ने निर्णय त सुभाष घिसिङको एकल निर्णय थियो। अनि यो निर्णयमा नमान्ने त कसैको आँटै थिएन, तर अलिअलि आनाकानी गर्नेको पनि त्यसै रात जुन मिटिङ भएको थियो त्यो मिटिङकै रातिदेखि हत्या हुने घटनाहरू हामी सबैलाई थाहा छ, हत्या भएको घटनाहरू हामी सबैलाई थाहा छ। डिजिएससी थाप्दा छत्रे सुब्बा दाजु ठुलो अवरोध बनेका थिए, तर त्यस अवरोधलाई दमन गर्न बङ्गाल पुलिस प्रशासन सिँगै जिएनएलएफ लागेको थियो। त्यस क्रममा धेरै आन्दोलनकारी युवाहरूको हत्या पनि भएको थियो। जनता र आन्दोलनलाई धोका दिएर स्टडी फोरम र बुद्धिजीवीहरूले विमल गुरुङलाई म्यानिपुलेट गरेर कन्फ्युज बनाएर जिटिए थापिएको घटना हामी सबैलाई सर्वविदितै छ। जिटिए 2 को बेलामा त अझ तल्लो स्तरमा गिरेर दशकौँको प्रयासपछि निर्माण भएको आन्दोलनको मुटुमा भाला रोपेर शहीदहरूको रगतको टाटो पनि मेटिएको थिएन, त्यो टाटो नमेटिएको लासमाथि टेकेर सत्ता र नोकरी थापिएर बेचिएको हो, घात गरेको घटना पनि हामी सबैलाई थाहा छ। अब 2026 देशमा राष्ट्रिय सुरक्षा सन्दर्भमा कम्प्रोमाइज नगर्ने हिन्दू राष्ट्रवादी बीजेपी छ। बङ्गालमा पनि राष्ट्रिय सुरक्षा सन्दर्भमा कम्प्रोमाइज नगर्ने हिन्दू बीजेपी नै छ, हिन्दू राष्ट्रवादी बीजेपी नै छ। अब बीजेपी त्यो चाहिँ पर्मानेन्ट दिगो टिकाउ केही दिन्छ नै दिन्छ, अनि दिन बाध्य नै छ, अनि दिन पर्छै पनि। अनि यस अघिको जस्तो अनि यो स्थितिमा चाहिँ हाम्रो बुद्धिजीवीहरूले हाम्रो सङ्घर्षको टायर पङ्चर गराएर फिस्स बनाइरहेका छन्। यस अघिको जस्तै हाम्रो मूल्य घटाएर सस्तोमा बेच्ने दुशासन उत्पादन, यसभन्दा अघिको जस्तो दुशासन उत्पादन गर्ने व्यवस्था कोचार्ने प्रयास गरिरहेका छन्। अहिले हाम्रो बुद्धिजीवीहरूको बन्दुक चाहिँ हामी जनतापट्टि फर्किएको छ। डिजिएससी, जिटिए, जिटिए 1, जिटिए 2 मा लक्ष्यप्राय ट्रेनिङहरू गऱ्यौँ। अझ हामी अझ पनि छुट्टै राज्यको योग्य छैनौँ अरे पनि भन्ने सुन्यो, हामीले ट्रेनिङ गर्नुपर्छ अरे भन्ने पनि विचार सुन्यो। अब हामी गोर्खाल्यान्डको निम्ति योग्य छैनौँ भन्ने पनि सुन्यो। हिमाली क्षेत्रमा विकसित भएको सभ्यतालाई, मेरो विचारमा हिमाली भेगमा विकसित भएको सभ्यतालाई भारतीय राष्ट्रियतामा अटाउन हामी आफूलाई गोर्खा भन्ने गर्छौँ। यो सभ्यतालाई धोती र लुङ्गी विस्तारवादले डाइजेस्ट गर्न लागिसकेको छ, पचाउन लागिसकेको छ। अब यो आइडेन्टिटी क्राइसिसमा रहेको सभ्यता बाँच्न अनि बचाउन गोर्खा नामकरण सहितको छुट्टै राज्य व्यवस्थाको माग हो गोर्खाल्यान्ड। अब यो गोर्खाल्यान्ड नोमेनक्लेचर सहितको छुट्टै राज्य व्यवस्था गोर्खाल्यान्ड हुनसक्छ, जम्मू एन्ड काश्मीर जस्तै गोर्खाल्यान्ड एन्ड सिक्किम हुनसक्छ, 371ले प्रोटेक्सन गरेको गोर्खा आदिवासी नामाकरण गरेको युनियन टेरिटोरी हुनसक्छ। अब यो डुप्लिकेट राष्ट्रवादीहरूले कुनै कारण यति दिन सक्दैन भने त्यसदेखि मुनि केही पनि नथापिकन सङ्घर्षलाई निरन्तरता दिँदा कुनै पनि नोक्सानी हुँदैन। बङ्गलादेश, पाकिस्तान र चीनको त्रिपक्षीय आक्रमणको चापमा एक दिन देशले आफै गोर्खाल्यान्ड दिन्छ। सुभाष घिसिङले भनेको जस्तो एक दिन लुते कुकुर जस्तो लुरु लुरु गोर्खाल्यान्ड आफै आउँछ। तर तेल मालिस गरेर, चम्चागिरी गरेर, कुर्सी ताकेर त्योभन्दा सानो कुरा थापेर आउने, नेगोसिएट गर्ने, षड्यन्त्र गर्ने दुशासनहरूलाई मात्र होइन, त्यो दुशासनको बिउ बिरुवा सबैलाई खोजी खोजी पहाडबाट उखेल्दा कुनै पनि पाप लाग्दैन। यो राजनीतिक धर्म नष्ट हुँदैन, गोर्खाको राजनीतिक धर्म नष्ट हुँदैन। धन्यवाद। जय गोर्खा।